बाल बालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाले शिक्षा विभाग जीटीए अन्तर्गत सञ्चालनमा आएपछि विद्यार्थीहरूले काजुली फेर्दै आएको मन्तव्य प्रकट गर्दै गत 12 सेप्टेम्बर विद्यार्थीहरूले जीटीए शिक्षा विभागबाट 27वटा डेस्क बेन्च प्राप्त गरेकोमा जीटीए शिक्षा विभाग र प्रशासक अनित थापा र विनय तामाङलाई कृतज्ञता प्रकट गरेका छन्।
50 मिटर्सलाई के भन्छौँ भने 6। एम भनेको के हो? मिटर। मिटर। त्यसलाई पनि के भन्छौँ भने सेन्टिमिटरमा बनाउनु।
एउटा के जनाइरहेको छु भने, नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण पहाडवासी दर्शकहरूलाई म के भन्न चाहन्छु भने, घुम बाल बालिका प्राथमिक पाठशालाका म प्रधान अध्यापक साङ्गे डुक्पाद्वारा आज तपाईँहरूप्रति एउटा के जनाइरहेको छु भने, शिक्षा विभाग दार्जिलिङ जीटीए शिक्षा विभागद्वारा घुम बाल प्राथमिक पाठशालाले बिस्तारै काजुली फेरिँदै गइरहेको छ। यो देख्दा हामी सम्पूर्ण शिक्षक शिक्षिका, विद्यालय सञ्चालन समिति, हामी जीटीए शिक्षा विभागप्रति विशेष गरेर उहाँका जीटीए बिओए अनित थापाज्यू लगायत पूर्व बिओए विनय तामाङप्रति हामी सम्पूर्ण पाठशाला पक्षबाट, हामी विद्यार्थी तथा अभिभावकको पक्षबाट हामी आभार प्रकट गर्दछौँ। विशेष कुरो के छ भने, अस्ति भर्खर 2 महिना अगाडि स्कुलमा एउटा भिजिट आएको थियो। त्यसबेला हाम्रो स्कुललाई के चाहिन्छ, त्यसबेला हामीले फर्निचरको डिमान्ड गरेका थियौँ र हामीलाई यस पाठशालालाई 109 वर्ष पुगिसकेको पाहाडमा यो पाठशालाको अवश्य एउटा गरिमा अनि इतिहास छ। यस पाठशालालाई अस्ति भर्खर 12 सेप्टेम्बर सिलगढीबाट एक ट्रक 27वटा डेस्क बेन्च गरेर नानीहरूलाई सुविधासँगले बस्ने बेन्चीहरू हामीले प्राप्त गर्न सक्यौँ। र त्यसको भोलिपल्ट लगतै फेरि हेडमास्टरको यो हेर्नुहोस्, अहिले हामी बसिरहेको छौँ, यो खालको स्टाफहरू बस्ने यो खालको 14वटा यो टेबल पनि हामीलाई प्रदान गर्नुभयो र शिक्षक शिक्षिकाको निम्ति प्रत्येक क्लासमा एक एकवटा टेबलहरू पनि उहाँले जीटीएद्वारा हामीलाई प्रदान गरिसक्नु भएको छ। र यसको निम्ति हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरूद्वारा हामी जीटीए विशेष शिक्षा विभागप्रति हामी धन्यवाद, धेरै धेरै धन्यवाद एवं कृतज्ञता प्रकट गर्दछौँ। र तपाईँहरूलाई घुमवासी जनतालाई हामी एउटा यो पनि आह्वान गरिरहेका छौँ, जनाइरहेका छौँ कि हाम्रो 109 वर्ष पुगेको पाठशालाले अहिले यसको आफ्नै पुरानै ठाउँमा पाठशाला भवन निर्माण भइरहेको छ। एक तला मोटामोटी सकिसकेको छ। अब हामीलाई लाग्छ कि 2020तिर यो पाठशालाको उद्घाटन भएर 2020देखि नै नयाँ सत्र सुरु हुनेछ। सम्पूर्ण यो हामीलाई दिएको फर्निचरहरू, टेबल चौकीहरू, स्टाफ बस्ने टेबल चौकीहरू हामी त्यहाँ लगेर हामी राख्नेछौँ। र यसरी जुन चाहिँ आज हामीले विभागद्वारा गरेको कामप्रति हामी आभार प्रकट गर्छौँ।